स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल साउन 10 गते शनिबारको दैनिक राशिफल हेर्दैछौँ। यो चाहिँ मेरोज्योतिष.कमले तयार पारेको राशिफल हो। आज विभिन्न राशिलाई कस्तो छ त, ग्रह नक्षत्रले के भन्छन्, ल सरसर्ती हेरौँ न। सुरु गरौँ मेष राशिबाट। खै के देखिन्छ त मेषलाई आज?
मेष राशिलाई आज अलि विचार पुर्याउनु पर्ने दिन छ, खास गरी आर्थिक कुरामा। मतलब व्यापारमा नयाँ लगानी आज नगर्दा नै बेस होला।
ए, लगानी नगर्ने
हो, अनि पारिवारिक स्तरमा पनि अलि असमझदारी बढ्न सक्ने, अलिकति दबाव जस्तो महसुस हुने त्यस्तो संकेत छ।
भनेपछि मेषलाई आज अलि होसियारी चाहियो, पैसा र परिवार दुवैमा। यसको उल्टो वृष राशिलाई केही राम्रो छ कि?
छ नि छ। वृष राशिलाई आज लगानीबाट राम्रै आम्दानी हुने सम्भावना देख्छु म। अनि भौतिक सम्पत्ति जोडिने वा पढाइमा प्रगति हुने राम्रो योग पनि छ।
ए हो,
हो, मेषको तुलनामा त धेरै फरक सकारात्मक छ वृषलाई।
त्यो त खुसीको कुरा। ल अब मिथुन राशितिर जाउँ न त, उहाँहरूको के छ हाल खबर?
मिथुन राशिलाई चाहिँ आज आफन्तहरूबाट सोचे जस्तो साथ नपाइन सक्छ, अनि व्यवसायमा पनि अलि सुस्तता आउने जस्तो।
हो र?
अनि घर परिवारमा पनि अलि मतभेद जस्तो देखिन्छ, त्यसैले अलि संयम अपनाउनु पर्यो, पढाइमा पनि ध्यान दिनुपर्ने देखिन्छ।
ए, मिथुनलाई केही चुनौती जस्तो देखियो। कर्कट राशिलाई के छ त, केही राहत छ कि?
छ। कर्कटलाई आज राम्रो छ, प्रतिस्पर्धामा हुनुहुन्छ भने सफलता मिल्ने योग छ, अनि लगानी थोरै गरे पनि त्यसबाट फाइदा राम्रै आउन सक्छ।
ओहो
हो, अनि प्रेम सम्बन्ध, पढाई यी क्षेत्र पनि राम्रै देखिन्छ, दिन रमाइलो हुन सक्छ।
कर्कटलाई त राम्रो संकेत रहेछ। त्यसपछि सिंह राशि, सिंहलाई के छ?
सिंह राशिलाई चाहिँ आज फेरि अलि प्रतिस्पर्धामा गाह्रो हुन सक्छ, मतलब अलि संघर्ष गर्नुपर्ने देखिन्छ, व्यवसायमा पनि सोचे जस्तो नाफा नहुन सक्छ।
ए,
अनि पढाइको लक्ष्यमा पनि अलि ढिलाइ हुन सक्ने संकेत छ। सानोतिनो स्वास्थ्य समस्याले पनि सताउन सक्छ, अलि ध्यान दिनु पर्ला।
सिंहलाई अलि बढी मेहनत गर्नुपर्ने दिन जस्तो रहेछ। तर कन्या राशिलाई के छ त, केही फरक छ कि?
कन्यालाई आज राम्रो छ, नयाँ अवसरहरू आउन सक्छन्, आम्दानी पनि बढ्ने योग देखिन्छ।
हे, आम्दानी बढ्ने,
हो, पढाइमा प्रगति, कतै छोटो यात्रा हुन सक्ने, अनि श्रीमान श्रीमती बीच सम्बन्ध पनि राम्रो, सुमधुर रहने देखिन्छ। समग्रमा दिन राम्रो छ कन्यालाई।
अवसर, आम्दानी, यात्रा, सम्बन्ध सबै राम्रो। कन्या राशिको त दिन फिरेछ। अनि तुला राशि नि यस्तै सकारात्मक छ?
तुला राशिलाई पनि आज निकै राम्रो देखिन्छ। उहाँहरूको पदोन्नति हुने वा जिम्मेवारी बढ्ने सम्भावना छ। केही नयाँ काम वा व्यवसाय विस्तार गर्ने सोच छ भने पनि समय ठिक छ।
ए हो र?
हो, अनि कृषि पशुपालन गर्नेहरूलाई पनि लाभ मिल्ने देखिन्छ। सम्बन्धहरू पनि राम्रै रहन्छन्।
तुलालाई पनि राम्रै भयो। तर वृश्चिक राशिको के छ त? सधैँ सबैलाई राम्रो मात्रै त हुँदैन होला नि।
होइन, वृश्चिकलाई आज अलि ख्याल गर्नुपर्ने दिन छ। केही प्रशासनिक काममा झन्झट आउन सक्छ, स्वास्थ्य पनि अलि कमजोर हुन सक्छ।
कस्तो खालको झन्झट?
खै अब सरकारी काम, अड्डा अदालत यस्तै केही होला। अनि आफ्नो मान सम्मानमा पनि अलि धक्का लाग्न सक्ने भएकाले व्यवहारमा ध्यान दिनु राम्रो हुन्छ। पढाइ र व्यवसाय पनि सामान्य नै रहला।
ए, वृश्चिकलाई अलि सावधानी चाहियो। अब धनु राशि, उहाँहरूलाई पनि यस्तै हो कि?
धनु राशिलाई पनि आज केही चुनौती नै देखिन्छ। खास गरी पढाइमा अलि कमजोरी महसुस हुन सक्छ, काममा पनि सोचे जस्तो छिटो नहुने।
काममा ढिला सुस्ती,
जसले गर्दा आर्थिक पाटो अलिक कमजोर हुन सक्छ। लगानीबाट पनि खासै लाभ नदेखिने अनि परिवारमै पनि अलि अविश्वास जस्तो बढ्न सक्ने। धैर्य राख्नु पर्ला धनुले।
मिथुन र धनुलाई पढाइमा अलि बाधा जस्तो देखियो है। ल मकर राशि हेरौँ न त, केही सुधार होला कि?
मकरलाई त धेरै राम्रो छ आज। स्वास्थ्य एकदम ठिक रहने, आम्दानीको नयाँ स्रोतहरू भेटिने, समाजमा मान सम्मान बढ्ने।
ओहो,
अनि पारिवारिक सुख पनि मिल्ने योग छ। गाडी किन्ने वा कतै यात्रा गर्ने अवसर पनि आउन सक्छ।
मकरलाई त चौतर्फी फाइदा नै फाइदा। अनि कुम्भ राशि नि?
कुम्भ राशिलाई पनि समय राम्रै छ। सोचेका योजनाहरू सफल हुन सक्छन्। धार्मिक काम वा पढाइको लागि कतै यात्रा हुन सक्छ। व्यवसायमा पनि अरूको सहयोग मिल्ने देखिन्छ। मनमा एउटा राम्रो खालको ऊर्जा रहन्छ।
राम्रो। ल अब अन्तिममा मीन राशि, उहाँहरूको दिन कस्तो छ त आज?
मीन राशिलाई चाहिँ व्यापार व्यवसायमा अलि ढिला सुस्ती हुन सक्छ। दाजुभाइ वा छिमेकीसँग सानोतिनो कुरामा विवाद पर्ने सम्भावना पनि छ।
विवाद?
सानोतिनो। अनि पढाइमा पनि मन लगाउन अलि गाह्रो हुन सक्छ। त्यसैले आज मीन राशिलाई धैर्य र संयम अपनाउनु नै राम्रो हुन्छ।
ल, सबै 12 राशिको हेर्दा त आजको दिन साँच्चै कसैलाई राम्रो, कसैलाई अलि ध्यान दिनुपर्ने, एकदमै मिश्रित रहेछ नि।
हो नि, आजको यो राशिफल हेर्दा त्यही देखिन्छ। हरेक राशिलाई पैसा, स्वास्थ्य, सम्बन्ध, पढाई जस्ता फरक फरक कुरामा संकेत दिएको छ। जस्तो वृष, कर्कट, कन्या, तुला, मकर, कुम्भलाई अलि भाग्यले साथ दिए जस्तो छ।
अनि अरूलाई चाहिँ?
अनि मेष, मिथुन, सिंह, वृश्चिक, धनु, मीनले चाहिँ अलि होसियार हुनुपर्ने जस्तो देखियो। तर फेरि के कुरा याद राख्नुपर्छ भने यी त सम्भावना मात्र हुन्, ग्रह नक्षत्रको आधारमा। यसले दिन कसरी बिताउने भन्ने एउटा आइडिया मात्र दिने हो।
हो, यी ज्योतिषीय संकेतहरूलाई हेर्दा मनमा एउटा कुरा आउँछ के यस्ता भविष्यवाणीले हाम्रो दिनभरिको काम, हाम्रो सोचाइलाई कतिको असर पार्छ होला? कि हामीले यसलाई एउटा सम्भावना मात्रै हो भनेर लिन्छौं? खै, यो आफैले सोच्ने कुरा हो।